सरह हो भनेर हामीले भनेर हिँड्दाखेरि भन्थ्यो कि राप्रपाका मान्छेहरूले पाएकै छैनन्, पाएपछि पो थाहा हुन्छ। यिनीहरू सरकारमा जान सक्ने नै होइनन्, सरकारमा गएकै छैनन्, सरकारमा गएपछि पो थाहा हुन्छ खान्छन् कि खाँदैनन् भन्ने कुरा त भनेर चुनावको मुखमा जवाफ दिन्थ्यो। र हामीले फेरि पनि भन्छु, लामो समय सरकारमा बस्ने र ठुल्ठुला काम गर्ने मौका त प्राप्त गरेनौँ, तर हामीले जुन मन्त्रालयहरूको नेतृत्व गरेका थियौँ त्यसबेला हामीले जुन भ्रष्टाचार मुक्त क्रियाकलापहरू गर्यौँ ती मन्त्रालयहरूका लागि सधैँ सम्झनाको विषय रहनेछ। र खास गरी करिब 40 दिनको त्यो हाम्रो कार्यकालमा 4 वर्षदेखि रोकिएको हामीले त्यो जो बारम्बार भन्ने गरेका छौँ विद्युत खरिद सम्झौता पिपिए, जो 1500 मेगावाटको विद्युत खरिद सम्झौता भयो, 4 खरबको लगानी भित्रिन्छ, त्यसले 4 खरब लगानी नेपालमा तिर्छ। र आज गौरवका साथ हामी भन्न सक्छौँ, रुपियाँ पैसाको कुरा त होइन, एक कप चियाको पनि लेना देना भयो, कसैले 1 रुपियाँ पनि त्यहाँ लेना देना भयो भनेर प्रमाणित गर्छ भने सारा राजनीति छोडेर त्यसको नोकर बस्न तयार छौँ भनेर हामीले उद्घोष गरेर हामी निस्केर आएका छौँ। मलाई लाग्छ यो हाम्रो सरकारको उपस्थितिको जो समय थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पायो भने नेतृत्व पनि गर्न सक्छ, सुशासनको पक्षमा इमान्दार छ भन्ने कुरा स्थापित गर्न सक्यौँ र आफ्नो एजेन्डाप्रति इमान्दार छ भन्ने स्थापित गर्न सक्यौँ कि पृथ्वी जयन्ती त्यसै बेला राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय भयो, राजपत्रमा प्रकाशित भयो र एउटा त्यसलाई अनुभवको रूपमा हामीले त्यो सरकारको सहभागितालाई लिएका छौँ। तर यसका पक्षमा सकारात्मक र नकारात्मक दुईटै धारणाहरू छन्। भविष्यमा यसको समीक्षा र मूल्याङ्कन हुने नै छ। कति साथीहरूको धारणा छ त्यो सरकारमा जानु गल्ती नै थियो भन्ने पनि छ, कति साथीहरूको होइन त्यतिसम्म ठिकै थियो र पछिल्लो दिनमा नजाने निर्णय गरेर समयमै सरकार छोडेर ठिकै गरियो भन्ने पनि छ। यसको समीक्षा भविष्यमा हुने नै छ। तर अहिले पछिल्लो दिनमा आएर मुलुक र जनताको यस्तो अवस्था बन्यो कि अब कतिपय राजनीतिक दलहरू 84को चुनावलाई लक्षित गरेर मिसन 84 बनाएर हिँडिराखेका छन्। म ती दलहरूको आलोचना गर्न चाहन्न, तर हाम्रो निष्कर्ष के छ भने हामीलाई 84 पर्खने छुट छैन। त्यो धैर्य गर्ने समय अब यो मुलुकलाई छैन, किनभने देशको अर्थतन्त्र निरन्तर रूपमा ओरालो लागिराखेको बेला, बेरोजगारी लगायतका अन्य समस्याहरू भयावह रूपमा अगाडि बढिराखेको बेला, यस्तो बेला पनि सरकारमा बस्नेहरू कसरी कमाउन सकिन्छ भन्नेमै लागेका छन्। कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी अर्थतन्त्रमा सुधार गर्न सकिन्छ र विदेश जान लागेको यो तातीलाई कसरी रोक्न सकिन्छ भन्ने भन्दा पनि अहिलेको अन्यलताको बिचमा पनि कसरी कमाउन सकिन्छ यो कुरामा जुटिराखेको अवस्था।